चुम्लुङमा केबल कार बनाइनु हुँदैन। केबल कार भनेको एउटा मुन्धुम स्थल हो, एउटा आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो भनेर त्यहाँ चाहिँ केबल कार बनाउनु हुँदैन भन्दाखेरि जबरजस्त केबल कार बनाउने क्रममा हामीले त्यो जुन शिलान्यास गर्ने क्रममा हाम्रो योद्धाहरूले रोक्ने काममा कार्यमा चाहिँ उहाँले पुलिस प्रशासन लाएर हाम्रो योद्धा चन्द्र महादेवमाथि चाहिँ पुलिस प्रशासनले नै कुटपिट गर्नुभयो, हात बचाइदिने काम गर्नुभयो, टाउकोमा के अरे ठुलो चोट लाग्ने गरी चाहिँ उहाँले बचाएका छन्।
खुकुरीले छम छम काटिएको छ।
र अर्को कुरा,
दर्शकवृन्द, यति बेला विराटनगर यानि एक नम्बर प्रदेशको यो राजधानी नै हो। एक प्रकारले यो स्थानीय सरकार जहाँ यहाँ मुख्यमन्त्री बस्छ, मुख्यमन्त्री कार्यालय अगाडि नै यहाँ आन्दोलन भइरहेको छ, शान्तिपूर्ण आन्दोलन भइरहेको छ। जति बेला सङ्घीय राज्य सङ्घीय सरकारमा गयो अथवा सङ्घीय प्रदेशमा सिस्टममा गयो, त्यति बेलादेखि नै एक नम्बर प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्छ भनेर यहाँ आवाज बुलन्द भइरहेको छ। तर आवाजलाई दबाउने काम एक नम्बर प्रदेशको सरकारबाट भयो। सङ्ख्याको आधारमा, जोड घटाउको बलको आधारले यहाँका आदिवासी जनजाति पहिचान पक्षधरलाई अथवा पहिचान चाहनेहरूलाई दबाउने काम भयो। फलस्वरूप आज पनि आन्दोलन फेरि दोहोरिएको छ। आज यहाँ विशाल हजारौंको सङ्ख्यामा र्याली भइरहेको छ। यही आन्दोलनको बीचमा एक युवा नेता हुनुहुन्छ, हाम्रो पहिचानवादी युवा जेन्टल लावती। यहाँलाई के छ, आजको आन्दोलन कस्तो छ?
अहिले हामी शान्तिपूर्ण रूपमा विराटनगरमा भेला भएका छौँ। जे होस्, हामीले सोचे जस्तै जनसहभागिता भएको छ। कोशी नाम खारेजी, खारेजसँगै पुनर्नामाङ्कन गर्नको लागि
अनि तपाईँहरूले त एक लाख जनसङ्ख्या हामी आन्दोलनमा ल्याउँछौँ भनेर तपाईँहरूले चाहिँ चुनौती दिनुभएको थियो, कोही त
होइन, हाम्रो अब विराटनगर भरि छरपष्ट छ, हाम्रो 1 लाख जनै छ यहाँ। हेर्नुहोस् न, अब ताती न ताती तपाईँले देखिराख्नु भएको छ
ठिक छ, हजार त क्रस भएकै छ, तर हजारौँ भन्न त हजारौँ छ, तर लाखौँ त भएन।
होइन, हजार मात्र छैन, हजारौँ छ। तपाईँले र्याली अघि देख्नुभयो होइन, तपाईँको बिजुली अफिसदेखि लिएर यहाँ गणतन्त्र चोकसम्म लस्करको र्याली देख्नुभयो।
र्याली देखियो, तर तपाईँहरूले यो जुन किसिमको गोल राख्नु भएको थियो, 1 लाख जनसङ्ख्या हामी विराटनगरमा महासागर उतार्छौँ, त्यो किन भएन?
हजुर हजुर,
केही प्राविधिक त्रुटिहरू भयो कि अथवा?
होइन, हामीले यो गन्ती हामीले गरेका छैनौँ, तर सहभागिता हामीले सोचे जस्तै छ। हामीले जे सोच्यौँ राम्रै सहभागिता छ। र यो चाहिँ फेरि आज आन्दोलन घोषणा गर्ने दिन हो, मङ्सिर 2 गते आज आन्दोलन घोषणा हुन्छ। त्यो सँगै चरणबद्ध हाम्रो आन्दोलनहरू बढ्छ। अब सङ्ख्या भन्ने कुरा, यति भन्ने कुरा चाहिँ हामीले यकिन भनेका छैनौँ, तर हामीले सोचे जस्तो सङ्ख्या चाहिँ आएको छ।
ल, आजको आन्दोलनमा कुन कुन जातीय सङ्घ संस्थाबाट र घटकहरू पार्टीबाट सहभागिता रहेका छन्?
हो। यो चाहिँ अब विशेष गरेर आदिवासी जनजाति महासङ्घ, किराँत यायोथा, किराँत याक्थुङ चुम्लुङ शेर्पा सङ्घ होइन, किराँत साहित्य उत्थान सङ्घ लगायत पहिचानवादी पार्टीहरू घटकहरू रहेका छन्। सबैको उपस्थिति छ, सबै नेताहरू उपस्थित भएका छन्। आन्दोलन त अब सोचे जस्तै अगाडि बढिरहेको छ। यो आन्दोलन भन्दा पनि आज चाहिँ विरोध सभा मात्र भएको हुनाले सभा मात्र हो, यो शान्तिपूर्ण रूपमा विरोध सभा हो आज।
सभा मात्रै हो। आज कुनै झडप हुने खतरा छ कि छैन?
आज त्यो छैन। अस्ति चाहिँ के थियो भन्दाखेरि सांसद भवनै हामीले घेरा हाल्ने क्रममा चाहिँ र मुख्यमन्त्रीको अफिसलाई चाहिँ हामीले घेर्ने क्रममा चाहिँ झडप भएको थियो, तर आज झडप गर्ने मनस्थितिमा हामी छैनौँ, शान्तिपूर्ण रूपमा आएका छौँ।
आज यो गणतन्त्र चोक समथिङ, यो गणतन्त्र चोक के भन्छ यो चोकको नाम? समथिङ गणतन्त्र चोकमा तपाईँहरूले यहाँ एउटा आम सभा आयोजना गर्नुभयो।
हजुर,
यो आयोजना गर्नलाई यहाँको स्थानीय सरकार प्रमुख अथवा यहाँको तपाईँहरूले कोसी खारेज गर्न सक्नुहुन्छ त?
गर्नुपर्ने स्थिति हो। हामी सक्छौँ र सक्छौँ भनेर हामीले यो आन्दोलन गरिराखेका छौँ।
पक्का सक्नुहुन्छ?
सक्छौँ, तर समय लाग्छ।
तर विगत पनि तपाईँहरूले खुट्टा कमाउनु भयो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, हामीले खुट्टा कमाएका छैनौँ। पहिचानको आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। हामी थाकेका छैनौँ। हामी निरन्तर 18-20 वर्षसम्म अहिले पनि लडिरहेका छौँ। 62-63देखि हामीले आधुनिक पहिचानको आन्दोलन भन्छौँ। त्योभन्दा अगाडि पनि नभएको होइन, भएको थियो, तर 62-63देखि निरन्तर हामीले आवाज बुलन्द गरिरहेका छौँ। शान्तिपूर्ण आन्दोलन मार्फत नै हाम्रो मुद्दा स्थापित होस् भन्ने हाम्रो चाहना हो। यदि शान्तिपूर्ण रूपमा चाहिँ अर्थात् रक्तहीन क्रान्तिले हुँदैन भने रक्तपूर्ण क्रान्ति गर्न नपरोस् भनेर हामीले राज्यले थ्रेट गरिरहेका छौँ।
भनेपछि अब जस्तो सुकै मूल्य चुकाउन परे पनि तपाईँहरू तयार हुनुहुन्छ, ब्याक सर्नुहुन्न नि, पछाडि भाग्नुहुन्न नि?
राज्यले
मुख्यमन्त्रीले तपाईँलाई अनुमति दियो?
होइन, हामीले मुख्यमन्त्रीले सोध्न आवश्यक ठानेनौँ। किन भन्दाखेरि मुख्यमन्त्री कसले बनाएको? जनताले बनाएको। त्यसले गर्दाखेरि जनताले आफूले मागेको कुरा अनुसार यहाँ चाहिँ कोशी नाम खारेज गरेर,
जनताले बनाएको होइन, विशेष पार्टीले बनाएको जस्तो देखियो नि त।
होइन, कोशी नाम खारेज गर्नुपर्ने ठाउँमा उहाँले गरिराख्नु भएको छैन। हिजो चुनाव लडिरहँदाखेरि 69 सालको 79 सालको चुनावमा उहाँले भोट मागिरहँदाखेरि पहिचानको आधारमा हामी प्रदेशको नाम घोषणा गर्छौँ भनेर चाहिँ बोलिरहेको थियो। तर आज चुनाव जितेर आएर मुख्यमन्त्री भइसकेपछि हितम कार्कीकै पालामा भयो नि त, कोशी नाम त घोषणा भयो नि त, उहाँले त त्यो गर्नु भएन।
हो, गर्नु भएन।
त्यसले गर्दा हाम्रो कुरा सुन्दैन भने उहाँले किन सोधिराख्ने?
हो,
त्यसले गर्दा हामी सडकबाटै हामी कोशी खारेज गरेर हामी अब पुनर्नामाङ्कन गर्छौँ।
यहाँ तपाईँले कार्यक्रम गर्नलाई कुनै बाधा अवरोध भएको छ कि छैन?
अहिले भएको छैन, हामीलाई कसैले गरेको छैन बाधा।
कुनै थ्रेटहरू, कुनै चाहिँ वार्निङहरू?
अनि त्यो गर्नु मिल्दैन पनि। यो गणतन्त्र जो यो माटो यो भूमि हाम्रो हो। त्यसो भएको हुनाले हाम्रै भूमि हाम्रै माटोमाथि हामीले कार्यक्रम गर्दाखेरि कसैले विरोध गर्ने आँट गर्ने साहस कसले गर्न सक्छ र?
आजको यो कराई र आजको उफ्राइले त कोशी खारेज हुँदैन।
होइन, यो चाहिँ एउटा जनताहरूलाई जनता समक्ष हाम्रो आवाज पुर्याउनको लागि पनि हो र आन्दोलनको स्वरूपहरू एकैचोटि निर्णायक हुँदैन, यो चरणबद्ध जान्छ। जस्तै तपाईँको 2007 सालको क्रान्तिको जग निर्माण गर्नलाई पनि एकैचोटि भएको थिएन, यस्तै कार्यक्रमहरू गर्दै भएको थियो। तपाईँको पञ्चायत शासन 30 वर्ष पञ्चायत शासन हटाउनको लागि पनि 46-47 सालको आन्दोलन गर्ने क्रममा एकैचोटि त्यो आन्दोलन भएको थिएन, तर जग निर्माण गर्दै गर्नुपर्ने स्थिति थियो।
के तपाईँहरूले कोशी खारेज गर्न सक्नुहुन्छ त?
हामी सक्छौँ र सक्छौँ भनेर हामीले यो आन्दोलन गरिराखेका छौँ।
पक्का सक्नुहुन्छ?
सक्छौँ, तर समय लाग्छ।
तर विगत पनि तपाईँहरूले खुट्टा कमाउनु भयो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, हामीले खुट्टा कमाएका छैनौँ। पहिचानको आन्दोलन निरन्तर अगाडि बढिरहेको छ। हामी थाकेका छैनौँ। हामी निरन्तर 18-20 वर्षसम्म अहिले पनि लडिरहेका छौँ। 62-63देखि हामीले आधुनिक पहिचानको आन्दोलन भन्छौँ, त्योभन्दा अगाडि पनि नभएको होइन, भएको थियो। तर 62-63देखि निरन्तर हामीले आवाज बुलन्द गरिरहेका छौँ। शान्तिपूर्ण आन्दोलन मार्फत नै हाम्रो मुद्दा स्थापित होस् भन्ने हाम्रो चाहना हो। यदि शान्तिपूर्ण रूपमा चाहिँ अर्थात् रक्तहीन क्रान्तिले हुँदैन भने रक्तपूर्ण क्रान्ति गर्न नपरोस् भनेर हामीले राज्यले थ्रेट गरिरहेका छौँ।
भनेपछि अब जस्तो सुकै मूल्य चुकाउन परे पनि तपाईँहरू तयार हुनुहुन्छ, ब्याक सर्नुहुन्न नि, पछाडि भाग्नुहुन्न नि।
राज्यले हाम्रो के अरे कार्यकर्तामाथि, हाम्रो योद्धाहरूमाथिलाई शहीद बनाउने काम गरिसकेको छ। हामी ब्याक सर्ने कुरै छैन। जस्तै 62-63देखि यता मात्र हेर्दाखेरि मल्ली तामाङ, राजकुमार आङदैमा माङतो र लालज्याङ 3 जना शहीद भइसकेका छन् होइन, र धेरै घाइते भएका छन्। अहिले पनि आशिष साम्बा जेलमा हुनुहुन्छ र गजेन्द्र फागोले गोली हानिया छ, धेरै घाइते छन् होइन, धेरैले झुट्टा मुद्दा लगाइएको छ। त्यसले गर्दाखेरि यो मुद्दाबाट जबसम्म कोशी खारेज हुँदैन र पुनर्नामाङ्कन हुँदैन तबसम्म हामी आन्दोलनबाट ब्याक गर्ने चाहिँ छैन।
ल, तपाईँहरूको आन्दोलन सफल रहोस् र तपाईँहरू जस्तो नेतृत्वदायी भूमिका गर्ने युवाहरूले खुट्टा कमाएर जनतालाई फेरि अलमल्ल पार्ने काम चाहिँ नगर्नु होला।
हामी जनताले अलमल गर्दैनौँ। हामीले भनेका छौँ यो हाम्रो अधिकारको लडाइँ हो। यो अधिकारको लडाइँ भएको हुनाले यो सबैको अधिकारको लडाइँ हो, यो देशको लागि लडाइँ हो, देशलाई परिवर्तन गर्ने लडाइँ हो, देशलाई समृद्धितिर लाने लडाइँ हो। देशलाई चाहिँ अहिले चुलुम्म डुबाइसकेका छन् यहाँका पुराना पार्टीहरूले होइन। अहिले जुन राज्य अहिलेसम्म चाहिँ सरकारमा बसेर यो देशको नेतृत्व गरिरहेछन् तिनीहरूले यो देशलाई चुलुम्म डुबाइसके, भ्रष्टाचार गरेर डुबाइसके। के अरे संसारमा चाहिँ नेपालको एउटा आफ्नो अस्तित्व थियो कुनै बेला, तर आज के अरे विश्वमै सबैभन्दा गरिब मुलुकको रूपमा हामीले चिनाइसक्यो। त्यसले गर्दाखेरि यो देशलाई विकसित गर्न र परिवर्तन गर्नको लागि यो आन्दोलन हो। यो भ्रष्टाचार लिएर कारवाही गर्ने पनि आन्दोलन हो।
अब अन्तमा एउटा तपाईँलाई
यो सहकारी, हामीले अघि हाम्रो नारा देख्नुभयो सुन्नुभयो, सहकारी पीडितले पनि न्याय दिए भन्यौँ। हरेक खालको मुद्दाको आन्दोलन भएको हुनाले सारा नेपाली जनताको यो मुद्दा हो, आन्दोलन हो।
तपाईँलाई एउटा छुटेको सवाल गर्न चाहन्छु। अब तपाईँहरूले आन्दोलन त गरिरहनु भएको छ, तपाईँहरूले मुकुमलुङको पनि आन्दोलन गरिरहनु भएको छ, त्यहाँ त काटेमार भएछ नि,
हो, हामीले शान्तिपूर्ण रूपमा मुकुमलुङमा केवल कार बनाइनु हुँदैन। केवल कार भनेको एउटा मुन्धुम स्थल हो, एउटा आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो भनेर त्यहाँ चाहिँ केवल कार बनाउनु हुँदैन भन्दाखेरि जबरजस्त केवल कार बनाउने क्रममा हामीले त्यो जुन शिलान्यास गर्ने क्रममा हाम्रो योद्धाहरूले रोक्ने काममा कार्यमा चाहिँ उहाँले पुलिस प्रशासन लाएर हाम्रो योद्धा चन्द्र महादेवमाथि चाहिँ पुलिस प्रशासनले नै कुटपिट गर्नुभयो, हात बचाइदिने काम गर्नुभयो, टाउकोमा के अरे ठुलो चोट लाग्ने गरी चाहिँ उहाँले बचाएका छन्।
खुकुरीले छम छम काटिएको छ।
र अर्को कुरा, अर्को चाहिँ अर्जुन लिम्बू भनेको चाहिँ मुकुमलुङमा तल फेदीदेखि माथिसम्म हिँड्न नसक्ने, बोक्ने ल्याउने काम गर्ने एउटा मजदुर हो। त्यो मजदुरमाथि निहत्ता उहाँहरूले चाहिँ के अरे खुकुरी प्रहार भएको छ। त्यो मान्छेलाई अहिले गिरफ्तार गरिएको छ होइन, गिरफ्तार गरेका छन्।
अनि फेरि एउटा काट्ने
उहाँहरूले अहिले प्रशासनले। त्यसले गर्दा तीहरूलाई चाहिँ कारवाही होस्, कारवाही गरेन भने हामी जनताहरूले कारवाही गर्न नपरोस् भनेर हामीले त्यसको आवाज उठाइराखेका छौँ।
जस्तो काट्ने कटाइ खाने पनि एउटा लिम्बू समुदायकै रहेछ, काट्ने पनि लिम्बू समुदायकै, किन यस्तो हुन्छ?
हजुर,
तपाईँहरू भित्रै किन यस्तो हुन्छ?
लिम्बू भन्दैमा सबै लिम्बूले यो कुरा बुझ्दैनन्। उहाँहरूले बोल्नुपर्छ, उहाँहरूले बुझ्नुपर्छ। नबुझेपछि हुने कुरा त्यही हो। जबसम्म लिम्बू भनेर, लिम्बूको अधिकार भनेर उहाँसँग राजनीतिक चेतना छैन भने त्यस्तै कुण्डले मुण्डले भएर प्रयोग गरिदिन्छन्। त्यसले गर्दाखेरि हामी अब त्यो रूपमा हिँड्नु हुँदैन, अब बुझ्नुपर्छ, राजनीतिक चेतना पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राख्दै आएका छौँ।
अब के छ, अब केबल कार खारेज हुन्छ त? त्यहाँ केबल कार खारेज हुन्छ त?
1 2 3 केबल कार हुँदैन। जबसम्म हामी जिउँदै हुन्छौँ नि तबसम्म केबल कार हुँदैन।
शिलान्यास भत्काउनु भयो, शिलान्यास भत्काउनु भयो, रोक्नु भयो
शिलान्यास हुँदैमा केबल कार हुँदैन, केबल कार बन्दैन।
भन्दै
शिलान्यास एक दुईवटा ढुङ्गा त्यहाँ रोप्दैमा, त्यहाँ चाहिँ डोजर लगेर एक दुईवटा एकचोटि माटो उठ्दैन, त्यो मुकुममा केबल कार बन्दैन।
ल यहाँबाट भन्नुहोस्, त्यहाँ ताप्लेजुङमा एउटा लिम्बूले अर्को लिम्बूलाई खुकुरी प्रहार गर्यो, त्यस्तो खुकुरी प्रहार गर्ने समूह व्यक्तिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ ल भन्नुहोस् यहीँबाट।
होइन, त्यो जुन रूपमा उहाँहरू प्रयोग हुनुभएको छ उहाँहरूले बुझ्नु आवश्यक छ, बुझेर लाग्नुपर्छ। यो सिङ्गो लिम्बू समुदायको मात्र नभएर सिङ्गो नेपालको, सिङ्गो देशको सम्पत्ति हो मुकुमलुङ भनेको। यो विश्वले चिनाउने काममा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको धेरै कुराहरू छन्, त्यसको महत्त्वका कुराहरू छन्। त्यसले गर्दाखेरि त्यसले जोगाउनको लागि हामी सबै लाग्नुपर्छ। तर हाम्रो जुन रूपमा चाहिँ साथीहरूले चाहिँ खुकुरी नचाउनु भयो, उहाँहरूले कुरा बुझ्न आवश्यक छ। 1-2 हजार पैसा दिँदैमा आफ्नो च्यानको खल्डो आफै खन्नु हुँदैन, आफ्नो खुट्टामा बन्चरो हान्ने काम आफूले गर्नु हुँदैन। म त्यो कुरा भन्न चाहन्छु।
ल समय र संवादको लागि यहाँलाई धन्यवाद छ। पछि फेरि हामी तपाईँसँग अपडेट रहनेछौँ, कुराकानी हामी फेरि दोबारा गर्नेछौँ। धन्यवाद।
धन्यवाद कुशल सर, धन्यवाद।
ओके दर्शकबिन, हामी यहाँ अहिले भइरहेको विशाल जनआन्दोलनको बिचमा यहाँको नेतृत्वदायी भूमिका गर्ने र यहाँको उपस्थित महानुभावहरूसँग केही प्रतिक्रिया लिइरहेका छौँ। तपाईँहरू फलोअप रहनुहोस्, हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट गर्नेछौँ। Thank you very much. हाम्रो अर्को साथीहरू कता गयो?